यहाँनिर हामी बृहत रूपमा अब मेयर हलको श्रमदानको श्रम अभियान चाहिँ सहर पसिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी सबैजना डेर निर्माणको लागि चाहिँ यसरी देख्न सक्नुहुन्छ। यसरी बृहत रूपमा काम भइ नै रहेको छ। यहाँ तपाईँहरू नजिकै देख्नुहुन्छ काम धपाधप। यहाँ डोजर पनि छ, डोजर मान्छे नगर प्रमुख आफै यहाँ खटिराख्नु भएको छ देख्न सक्नुहुन्छ। यहाँ अहिले फेरि खाजाको ब्रेक पनि हुन लागिरहेको रहेछ दर्शकवृन्दहरू। यसरी सबैजना लागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ निकै हिजो विवाद पनि उब्जेको थियो। म चाहिँ धरान बाहिर थिएँ र तपाईँहरूलाई मैले देखाउन सकिनँ, तर आज चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा यो देखाउनेछु। यहाँको श्रमदान अभियान कसरी चलिरहेको छ के भन्ने कुरो चाहिँ। यहाँनिर चाहिँ स्वस्तिको ट्याङ्की छ, त्यो पनि देख्न सक्नुहुन्छ। यसरी अहिले चाहिँ अलिकति पिरेक पिरेक भयो है, मान्छे श्रमदाता सबै एकैचोटि झ्याप झ्याप लागिराख्नु। यो तरिकाले चलिरहेको छ यहाँ बृहत रूपमा घराप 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 श्रमदान भइरहेछ। मान्छेहरू अझै निकै जुर्मुनिए जस्ता मान्छे उठेका छन्, देख्न सक्नुहुन्छ दर्शकवृन्द। कसरी बृहत रूपमा हाम्रो श्रमदान अभियान भइरहेछ। यहाँ बढी भएकोमा अब ट्र्याक्टरबाट उठाउने कार्यक्रम भइ नै रहेछ, देख्न सक्नुहुन्छ। यसरी जाग्दैछ धरान देश बनाउनको निम्ति, देशमा समृद्धि ल्याउनको लागि जाग्दैछ धरान, देख्न सक्नुहुन्छ। बडम बडम म पनि अगाडि बढ्दैछु। दर्शकवृन्द, यसरी भइरहेछ है अहिले। हाम्रो ल असिन पसिन हाम्रो।
खाजा खाउँ भाइ, खाजा खाउँ।
ओहो भाइ त धेरै दिनपछि देखा पर्यो त। ल ल ठिक छ, भव्य भइरहेछ श्रमदान होइन?
भव्य तुफान।
यो काम के हो त, राम्रो हो कि नराम्रो हो त?
यो श्रमदानबाट यसरी चाहिँ रोडहरू बनिनु भन्दा योभन्दा नराम्रो भन्ने त कुन चाहिँ हो र? यो त एकदम गुड हो क्या तपाईँको।
नराम्रो भन्न सकिन्छ, धेरै राम्रो।
यो जस्तो राम्रो त हामीले जनताले खोजेको यही खोजेको।
कता कता हिजो बाधा अर्चना आएको थियो, कसरी मिलेर अगाडि बढ्नुभयो?
त्यस्तो त आउँदै गर्छ, तर उहाँहरू साथीहरू यस्तो त्यस्तो चाहिँ नगरेको राम्रो हो, धेरै राम्रो हुन्थ्यो होइन। तर यस्तो विकास भनेको त यो त श्रमदानबाट चाहिँ रोडहरू नालीहरू बनिनु भने जस्तो त्योभन्दा राम्रो त कुन चाहिँ हुन्छ र? यो कुनै नहुने कुरा। यति राम्रो कामहरू भइरहेछ, तर साथीहरूले अलिकति नबुझेर होला, उहाँहरू पनि बिस्तारै बुझ्नुहुन्छ, आउनुहुन्छ, बुझेर आउनुहुन्छ एक दिन बुझ पक्का त।
बिस्तारै बुझ्छन्, एक दिन बुझ्नेछन्।
किनभने यो भनेको त एउटा देश बनाउने अभियान हो नि त, यो पैसा बेगारको। अनि हामीसँग पैसा छैन, नेपालमा अब सबै भ्रष्टाचारले पैसा जति सकिसक्यो। अनि यसरी श्रमदानबाट रोडहरू बनिनु भने त यो जस्तो गुड त कुनै होइन नि त। हामी यसरी यो गाउँमा यसरी पसेर त यस्तो म त धेरै धेरै सबैजना जुटौँ भन्न चाहन्छु।
हुन्छ हुन्छ, हस्, तपाईँ खाजा खाँदै गर्नुहोस्, म यतातिर।
यति राम्रो काम भइरहेछ। हस् हस्।
ल छ है सरहरू, पानी पनि चिटिक्कै भएको छ यहाँ। ल, तपाईँहरूले प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ मोहन पिठा युट्युब च्यानलमा जोडिराख्नु भएको छ। यहाँ युवाको जोस हेर्नु। ल।
अब छोरा मान्छे दाजुभाइहरू होइन, अब यसमा आइहाल्नुहुन्छ होला। हात लगाइ गऱ्यो भन्दा गाह्रो भयो होइन, त्यही भएको भएर पनि अलिकति अलिकति चेलीबेटी बिचमा उभिदिएको।
तर त्यो कार्य चाहिँ कस्तो लाग्यो त हजुरको नजरले हेर्दाखेरि?
त्यो त सबै आना गल्ती हो। उहाँ त्यो विवेक भाइ म त देखेको पनि थिइनँ होइन, हिजै नजिकमा देखेको हिजै हो। विवेक भाइको एकदमै बुद्धि पनि विवेकै भएछ। यस्तो हुनु हुँदैन, यस्तो हुनु पट्टै हुँदैन। किनभने बरु सहकार्य गर्दै जाने हो, सल्लाह उहाँले पनि सल्लाह दिनु सक्नुहुन्छ नि त मेयरलाई होइन, सल्लाह लिनु सक्नुहुन्छ होइन। अब यसरी काम गर्ने मान्छे आउँदाखेरि उहाँले त गर्दै नगर्नु, यहाँ खन्दै नखन्नु, डोजरले काम गर्छ, मान्छेले किन काम गरेको भन्ने पो कुरा गर्नुभयो उहाँले त। त्यस्तो गर्नु हुँदैन
बजेटले काम हुन्छ, यहाँ श्रमदानले गर्नु पर्दैन भन्ने जस्तो कुरो नि भयो नि।
बजेटले। तर उहाँको चाहिँ एकदमै कमजोरी लाग्यो मलाई, किनभने 2-2.5 वर्ष 3 वर्षको लगभग अब भयो होइन। अब केही समय त लु आवेशमा आयो अरे, अब ज्ञान आएन, बुद्धि आएन, अब पहिला पार्टीहरूले अब जे भन्यो त्यही गर्नुपर्ने। अब त्यस्तो होइन, अब त्यस्तो हुनै होइन।
अब कसरी जानुपर्छ त?
पार्टी सार्टी त्याग्नु पनि तयार हुनुपर्छ, तयारी हुनुपर्छ विकास गर्नका लागि होइन।
भनेपछि पार्टीभन्दा देश र जनता माथि राख्नु पर्यो।
पार्टीको पछि लागेर के गर्नुभएछ त उहाँले, के गर्नुभयो? यहाँ यस्तो यस्तो अवस्था गनाइराखेको ढालहरू होइन, के गर्नुभयो त उहाँको वार्डमा? यो उहाँको वार्ड हो यो। तर एकदमै हिजो त त्यो उसले चाहिँ कसैले पनि चित्त नबुझ्ने कुराहरू गर्नुभयो, व्यवहार गर्नुभयो। त्यस्तो गर्नु हुँदैन। उहाँ जस्तो मान्छे, उहाँहरू जस्तो जल्दो बल्दो मान्छे, देशको कर्णधारहरू हो नि त उहाँहरू होइन। अहिले अब गर्छन् है भन्ने खालको उमेर छ होइन, त्यसले गर्दाखेरि उहाँहरू लागि पर्नुपर्छ। यसरी गर्नु हुँदैन। अब राम्रो काममा साथ दिँदै जानु पर्यो। गल्ती गर्नुभयो भने मेयरलाई पनि गल्ती भन्ने हो नि होइन र? मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
भनेपछि कसरी चाहिँ समझदारी भयो त हिजो भनिदिनुहोस् न।
समझदारी भएन, उहाँको समझदारी भएन, समझदारी भएन।
भएको छैन।
हामी जनता हो, हामी जनताले आफ्नो तरिकामा काम गर्नु पाउनुपर्छ। हामी श्रमदान हो होइन, हामी कुनै कर्मचारी होइन। हामीले काम गर्नुपर्छ। काम गरेर यति धेरै हामीले विकासहरू गरिसकेको छौँ त, छर्लङ्ग देखिसकेको छ। देख्दा देख्दै पनि किन बुझ पचाउनु होइन। अब अरू ठाउँमा नदेख्ला, ट्याङ्कीहरू कतिवटा ट्याङ्की बनाइसक्यौँ, भालुखोलामा बनाइयो, माथि बनाइयो, के अरे पक्कामा बनाइयो होइन। तर अरू त्यति नदेख्ला, तर पनि प्रत्यक्ष आम्दानी हामीले रोज गार्डनबाट दिँदैछौँ त, थाहा छ त उहाँहरूलाई होइन।
हजुर
अब छर्लङ्ग अब पारदर्शी हुन्छ। अब
संस्कृति पार्कले चाहिँ दिइरहेछ।
पार्टीहरूको चाहिँ पारदर्शी नहुँदो रहेछ होइन। पारदर्शी नहुनाले गर्दाखेरि कति आए कति गए, कति सक्यो कति छ भन्ने थाहा नहुने रहेछ। पारदर्शी हर्क साम्पाङ मेयर आइसकेपछि, पारदर्शी भएपछि चाहिँ जनताले पनि विश्वास गर्छ नि त। जति पनि मैले 500 रुपियाँ पैसा मैले दिएँ भने मेरो 500 पैसा मेरो ठाउँमा जान्छ के। अनि पहिला चाहिँ 500 पैसा मेरो 150 जान्थ्यो, 100 जान्थ्यो होला जस्तो लाग्छ अझै सम्झिँदाखेरि चाहिँ। त्यो भएको भएर पनि पहिलाको पार्टीहरूले विश्वास नगरेको जनताले। अहिले चाहिँ
भनेपछि अब जनताको विश्वास जित्न पार्टी दलहरूले के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तै गर्नुपर्छ, मेरो हर्क साम्पाङ जस्तै गर्नु पर्यो, यस्तै मिहिनेत गर्नु पर्यो। यसरी अघि पछि हेर्नुहोस् त, अघि पछि जनतालाई लाएर काम गर्ने मेयर कोही आएको छ र? त्यो अध्यक्षहरू आउँदा काम गर्दा के हुन्छ? पसिना जान्छ, एक्सर्साइज हुन्छ होइन। त्यही भएर अब तपाईँहरूले चाहिँ एकदमै होसियारी तरिकाले बोल्नु होला, जनताले छोड्दैन।
यता 10 नम्बरतिर यता भयो, उता फेरि 11मा पनि अर्कै तगडा मच्यो।
जे पायो त्यही पनि नबोल्नु होला भनिदिन्छु भने। 11मा पनि त्यही हो। अब भाइहरू अब भर्खरको भाइहरू हुनुहुन्छ, अब के भन्छ, अब अलिकति थुन्ता तिन्दो हो होइन भर्खरको भाइहरू, तर त्यस्तो रिसले हुँदैन नि, रिस गर्नु हुँदैन। अब पढा लेखाको भाइहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरूले त अब जेठो पाकोहरूलाई अगाडिको दाइ दिदीहरूलाई सम्झाउँदै लाने सिकाउँदै लाने काम गर्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अब तपाईँ काममा धमाधम हुनुहुन्छ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त सम्पूर्ण जनताहरूलाई?
म अलिक अब यसरी गर्ने हो, यसरी गर्दै सबैजनाले यस्तो काम गर्दै जाने हो, सबै ठाउँ ठाउँ यसरी विकास गर्दै जाने हो। गर्दा नहुने के छ, गर्दा हुन्छ। अब यो हामीले 2 दिनमा यहाँ कस्तो बनाउँछौँ, गफ पनि दिनु पर्यो। साँच्ची पनि हो, गफ होइन यो।
ल हुन्छ अध्यक्षज्यू।
हजुर हुन्छ।
ए हजुर हजुर।
त्यो त शिरीषको बोटाहरू
ए अनि यो कामलाई कसरी हेर्नु भएको छ? मेयरज्यूले श्रमदान गरेर राख्नु भएको छ।
एकदम राम्रो छ आइडिया त, तर कसैले चाहिँ कस्तो पाराले हेर्छन्, कसैले कस्तो पाराले हेर्छन्, आफ्नो आफ्नो सोचाइ राख्ने हेराइ छैन बाबु। मलाई चाहिँ एकदम खुसी लाग्यो।
हजुर, खुसी लाग्यो है।
हजुर खुसी लाग्यो।
मेयरज्यूलाई कसरी हेर्नुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ जस्तो लाग्छ हाम्रो हर्क साम्पाङ?
मेयरज्यूले एकदम आफै पढेर आफै काम गरेर देखाइ छाड्नु भएको छ नि। विकास त्यत्रो बाटोहरू त्यता पनि बनाउनु भयो, माथि पार्कहरू बनाउनु भएको छ राम्रो राम्रो।
हजुर, सबै भनेपछि सबै हेरिराख्नु भएको छ
हजुर हजुर सबै राम्रै छन्।
पक्कै पनि है। हजुरको नाम?
मेरो नाम मिना कुमारी राई।
ए घरमा कतिजना को को बस्नुहुन्छ त?
हामीहरू अहिले 4-5 जनाको परिवार मात्रै छौँ नानी, 5 जनाको परिवार।
ए 5 जनाको परिवार।
छोरा बुहारी छन्, कान्छा छोरा पनि ऊ त्यहाँ लागिरहेछन्।
हजुर हजुर।
यो टोलवासीहरू चाहिँ एउटा भुत्लो पनि देख्दिनँ यहाँ।
ए हो
यो टोलवासीहरू 2 जना छ, एउटा गुरुङ थियो हिजो पनि लागेको।
हजुर। ए अनि तपाईँको छोरा हो?
ऊ माथि ऊ त्यो खन्ती खन्ने।
तपाईँको छोरा ए कुन चाहिँ टोपी लाउने?
मेरो कान्छो छोरा ऊ त्यो खन्ती खन्ती खन्ती।
ए उहाँ ए उहाँ हो तपाईँको छोरा।
हजुर
ए तर यहाँ स्थानीय त्यति मिसिनु भएन है, अरू चाहिँ त्यति आउनु भएन।
हजुर। खै अरूदेखि एउटा गुरुङ छ यहाँ पनि हिजो फोहोर मैला टिप्दैछ, कहाँ छ त्यो गुरुङ?
हजुर। ए
ऊ त्यहाँ
किन आफ्नै घर अगाडि यसरी काम श्रमदान भइरहँदा किन ननिस्केको होला?
ऊ अरे नि त खै के के भन्छन् भन्छन्, बजेट छ अरे थुप्रो, त्यो बजेटमा मात्रै काम गराउने अरे भनेर भन्छ रहेछ त्यो ऊ चाहिँ के अरे अध्यक्ष, वडा अध्यक्ष।
वडा अध्यक्ष? हजुर। ए
वडा अध्यक्ष पनि राई नै हो त, किन राई राई नमिलेको होला उनीहरूको बात हो कि तैँले धेर खान्छस् मलाई दिँदैनस् भनेर हो कि किन होला त यस्तो?
तपाईँलाई पनि त्यो चिज चित्त बुझेन?
त्यो चाहिँ अलिक चित्त बुझेन। त्यो पनि मेरो आफन्तै पनि हो, राई भाइहरू अध्यक्ष
हजुर। ए हजुर, उहाँलाई के सुझाव दिनुहुन्छ त तपाईँले?
अध्यक्ष ऊ होइन मिलेर गर्नु नि त। अब बजेटै छैन भने बाँकी साकी पनि गराउँदै गर्नु, बजेट आएको बेला गर्नु भन्नु लाग्छ नि। माटो बिचराहरू गमलामा लाने माटो भर्दैछन्, म पनि बोक्नु पऱ्यो भन्दैछु।
बोक्दा हुन्छ होला।
दिदीहरू लानु हुन्न खोइ बहिनीहरू।
छ। Good morning sir, good morning.
morning छ है हजुर, Good morning छ है हजुर, गुड मर्निङ।
धमाधम धमाधम बनाइँदैछ, गरिँदैछ श्रमदान होइन।
यो धमाधमै छ हजुर, गर्नुपर्छ। हजुर हजुर सर, हजुर
अनि आज यतातिर आउनुभयो,
हजुर सर।
हिजो आफ्नै ठाउँतिर अलिकति कचिङ्गल भएको खास कारण के रहेछ सर?
सर यो कचिङ्गल गर्नेहरू छन् समाजमा, यस्ता तत्त्वहरू हुँदो रहेछन्, जसको कारणले गर्दाखेरि सोझा सिधा मान्छेहरूलाई गरी खान र राम्रो काम गर्ने मान्छेहरूलाई जस नदिने, गर्न पनि नदिने खालका तत्त्वहरूको कारणले गर्दा पनि अवस्था त्यस्तै हो सर।
ठ्याक्कै अब तपाईँ त हिजो ती प्रत्यक्ष मेयर साहबसँगै हुनुहुन्थ्यो होइन?
हजुर सर, हजुर हजुर
अब त तल्लो टिएलओ र माथिल्लो टिएलओको तपाईँहरू नै हो, खास भएको चाहिँ के हो त भन्नु नि?
हो हजुर हजुर। सर अलिक यो विवादास्पद कुराले गर्दा चाहिँ खासै धेरै कुरा नगरौँ कि भन्ने कुरा हो सर है। अब किनभने हिजो त्यत्रो विवाद भइरहेछ, यो कुरामा अलिक नगरौँ कि भन्ने कुरा हो सर।
यसलाई नगरौँ, ल ल ठिक छ।
अब अहिले होइन, माफ गर्नु होला। अब कुरा
यतापट्टिको चाहिँ कसरी हेर्नु त?
यो त जायज कुरा हो नि,
वडा अध्यक्षज्यू र मेयर साहबको पनि लफडा पऱ्यो नि हिजो, कसरी हेर्नु हो त भनिदिनुहोस् न।
पर्यो पर्यो, हामीले हेरेका छौँ भने त मैले अघि यस्ता समाजमा यस्ता तत्त्वहरू धेरै छन् नि, जो चाहिँ राम्रो काम गरेको देखिन सहने है, अर्काले गरेको देख्ने नसक्ने, आफूले पनि नगर्ने होइन, अनि अर्कोले गर्यो भने ला मेरो पो अस्तित्व सकिने हो कि भन्ने किसिमको उनीहरूमा त्यही त हो नि।
अस्ति त किन सकिन्छ र, आएर काम गर्नु पऱ्यो नि, होइन त?
हो।
काम गऱ्यो भने त भइगयो नि, उनीहरूले पनि आएर एक दुई बेला त चलाइदियो जनताले।
के त यो काम अहिले नगर प्रमुखले जनतासँग घोटिएर आफै काम गरिराख्नु भएको छ, यो के नराम्रो हो त दाजु?
यो त धेरै राम्रो नि, धेरै राम्रो।
किन मान्छेले बुझिरहेको छैनन् अझै?
यस्तो नेता संसारमा बिरलै कहाँ छ नि, बिरलै छ नि।
अलिकति पार्टीकोले बुझ्दैन हौ।
हो,
अब भन्नु त के भन्नु, पार्टीकै हो, पार्टीले गर्दा अरे
बुझेको छन्, टेन्डर नपाएर चाहिँ नबुझे जस्तो हामीले त्यो देखिन्छ। टेन्डर नपाएर,
भनेपछि अहिले टेन्डर नपार।
त्यही हो, टेन्डर नपाएर भनेको पैसा कमाउनु नपाएर चाहिँ उहाँहरू त्यस्तो भएको हो।
छटपटेको छ,
बुझेको छ कुरा, तपाईँ भन्दा पनि धेरै बुझेको छ होइन, तर उहाँहरूले त्यही हो, मैले अहिले भन्दैछु टेन्डर नपाएर चाहिँ उहाँहरू आक्रोशमा हुनुभएको हो, त्यति मात्र हो। तर यो यस्तो विकासमा नि उहाँहरूले चाहिँ अवरोध नगरेदेखि हुन्थ्यो भन्ने हामीलाई होइन, हाम्रो सोचाइ।
भनेपछि अहिले यो धरानमा भइरहेको मेयर साहबको यो अभियान जनता र देशको लागि, धरानको लागि भनेर कुरा बुझ्नु भएको छ उहाँहरूले, तर पनि त्यही
बुझ्नु भएको छ।
बुझ पचाएको छ।
टेन्डरको कारणले गर्दा बुझ पचाइराख्नु भएको
गोजी खाली भएर गोजी भर्नुको लागि उहाँहरूले त्यो गर्दै हुनुहुन्छ क्या, आक्रोशमा हुनुहुन्छ।
केन्द्रको समस्या पनि हो।
हाम्रो तर्फबाट त जसले काम गरे पनि ठाउँको विकास हुने हो।
ठाउँको विकास हुने हो हाम्रो।
बस हामीलाई त विकास चाहिएको, राम्रो होस्, काम दर्रो होस्।
अब हामी हाम्रो यहाँ मेयर साहबको चाहिँ काम यो सक्षम राम्रो हो, नराम्रो काम हो भनेदेखि हामी असिन पसिन हुँदा किन गर्नु काम होइन? उहाँको चाहिँ असल काम उहाँले चाहिँ के अरे लिनुभएको छ र त हामी यहाँ असिन पसिन हुँदै है हाम्रो 10 काम थाँती राखेर हामी यहाँ आइरहेको छौँ। त्यत्तिकै हामी रमाइलोको लागि आएको होइन, हामी रमाइलो मासु भात दिन्छ भनेर आएको पनि होइन, रमाइलो नाच्नु के अरे नाच्नु पाइन्छ भनेर आएको पनि होइन, होइन मात्र हामी चाहिँ कामको लागि आएको।
अरे हौ, त्यहाँ भल्भ पनि निस्केछ त हौ। हामीलाई देशको माया छ, हामीलाई देशको माया
आरोप पनि छ नि फेरि तपाईँहरूलाई, मासु भात खान्छ, नाच्छ अनि आउँछ, हाम्रो धरती हाम्रो आकाश भन्छ, नाच्छ आउँछ,
हजुर हजुर,
अब मनकारी दाताहरूले दिनुहुन्छ खुसीले, तब खानु पर्यो नि
मासु भात खान्छ आउँछ।
त्यो त उहाँहरूको
हो त। अनि
होइन।
भनाइ, उहाँले अब के भन्नु, भन्ने ठाउँै छैन, ठाउँै छैन, के भन्नु अब, ठाउँै छैन।
अब त एकपल्ट उसले खिलाइदियो हुन्थ्यो।
यस्तो ठाउँ छैन भन्दा पनि मनकारी सहयोगी मनकारी दाताहरू छ नि, हातहरू छ नि, अनि होइन सही काम गर्नेको निम्ति सहयोगी मनकारी हातहरूले दिएका चिजहरू हो नि, त्यो त खुसीले दिएको एउटा उपहार जस्तो।
सही काम गर्नेलाई सही काम, उहाँहरू पनि त सही काम गर्नुभएको थियो भनेदेखि पाउनुहुन्थ्यो होला नि, मासु भात खाने पैसा त आउँथ्यो होला नि त बाहिरबाट कतै उहीँबाट पनि कलेक्सन हुन्थ्यो होला।
पहिला पनि दिएकै हो नि त लाउरेहरूले, दाताहरूले, विदेशी दाताहरूले दिएकै हो नि त, तर उहाँहरूको पारदर्शी भएन भन्छन् नि त।
हजुर हजुर, पारदर्शी त्यही त हो, गोजीतिर पारदर्शी भयो है, त्यति हो, लगानी भएन होइन, लगानी भएन उनीहरूको गोजीमा होइन, मात्रै चाहिँ लगानी भयो, त्यति मात्रै हामीले बुझेको छ।
अहिले चाहिँ के लाग्छ त हर्क साम्पाङ मेयर साहबको चाहिँ के लाग्छ त तपाईँलाई?
अहिले त उहाँको चाहिँ एकदम सराहनीय काम छ। उहाँ चाहिँ यहाँ अगाडि नबढ्नु भएको थिएन भनेदेखि दुई दुईचोटिको के अरे पाइप ल्याइयो यो कोकादेखि, दोस्रो पनि सफल भइसक्यो होइन हाम्रो।
कोकाको।
उहाँले चाहिँ यो काम गर्नुभएको थिएन भनेदेखि यो कहाँबाट आउँथ्यो यो होइन, तपाईँको विदेशी उसले संस्थाले पनि नसकेको यो योजना होइन भन्दाखेरि हाम्रो मेयर साहबले चाहिँ मेयर साहबको योजनामा यत्रो के अरे पहलमा यत्रो काम भइरहेको छ।
अब यो देशैभरि हर्क साम्पाङ अरब यो चाहिँ अभियान, श्रमदान अभियानले देश बनाउनु पर्छ, एकजुट हुनुपर्छ हामी भनेर मेयर साहबले भनिराख्नु भएको छ नि, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, होइन त्यो एकदम एकदम ठिक हो। सबैलाई चाहिँ उहाँहरूले सन्देश दिनुभएको, सबै हामी हातेमालो गरेर हामी चाहिँ
अब उठौँ, अब जुटौँ भन्दै हुनुहुन्छ।
अब विगतका दिनमा जे भयो हाम्रो बुद्धि बिग्रियो होला, अब हामी यसरी बुद्धि नबिगारौँ होइन, देश बनाउनुतिर लागौँ भन्ने उहाँको चाहिँ चाहन्छु।
कस्तो लाग्छ यो भनाइ, यो गराइ तपाईँलाई?
एकदम राम्रो लाग्छ कि म यहाँनिर सफारी कुदाउने मान्छे हुँ, यहाँनिर म त्यो पैसा कमाउनु छोडेर किन आउँछु यहाँ?
म पनि टेम्पो कुदाउने हो।
सफारी कुदाउने मान्छे म सफारी त्यहाँ राखेर आएको त यहाँ आएको छु। हप्ता बिराई बिराई म जङ्गलतिर हुन्छु यहाँ हाम्रो यो मेयर साहबको यो योजनामा है, हप्ता बिराई बिराई आफ्नो कामहरू ठिक्क हात मिलाएर हप्ता बिराई बिराई म जङ्गलतिर पाइप तपाईँहरूसँगै हुन्छु हामी।
धरानको लागि हामीले काम गर्न आएको,
धरानको लागि,
धरानको लागि, परिवारको लागि होइन।
धरानको लागि
परिवारको लागि होइन, परिवारको लागि त हामी यहाँ आज गरिरहेका छौँ नि, त्यो त होइन, भइरहेछ नि, भइरहेछ।
टेम्पो कुदाउँछु।
भनेपछि आज तपाईँहरूले आफ्नो अटो रिक्साहरू, अटोहरू थन्काएर यहाँ धमाधम काम गरिराख्नु भएको छ।
हजुर हजुर, यहाँ पसिना बगाउनै हामीले यहाँ यो रहरले आएको छौँ
आज मात्रै होइन, हामी हरेक शनिबार, हामी हरेक शनिबार आउँछौँ।
यो पसिनाले के बताउँछ त दाजु भनिदिनु?
हामी देश, यो पसिनाले देश
देशलाई माया।
यो तरतरी पसिना निस्किरहेको छ नि तपाईँको।
बनाउनु पर्छ, देश बनाउनु पर्छ, सबै जनता मिल्नुपर्छ, सबै जनता मिलेर बुद्धि बिग्रिएको पनि बुद्धि सचियोस् होइन। अनि यो कार्यक्रम देखेर चाहिँ के अरे एकदम ठन्डा दिमाग लगाएर ऊ पनि आओस् यहाँ, आओस् काम गर्नु।
आओस् काम गर्नु, जोडियोस्।
जोडे राम्रो,
बुद्धि बिग्रिएकोहरू यहाँ आएर चाहिँ राम्रोसँगले के कसो रहेछ के रहेछ भनेर आएर बुझोस्, अनि ऊ पनि काम यहाँ ऊ पनि लागोस् भन्ने हामी चाहन्छौँ
हिजो यो काम पनि अलिकति रोक्न खोजियो नि।
होइन। उहाँ म अहिले मैले भनिनँ, यो त टेन्डर भन्नु बित्तिकै अब के भनेदेखि गोजी भर्नेतिर हो त्यो चाहिँ है, भागबन्डा पनि हुन्छ, त्यो के के हुन्छ नि उहाँहरू जान्नुहुन्छ, उहाँहरूले त्यही नभएर भएर पनि हो कि।
फेसिलिटीहरू उफ्रिन्छ,
अनि त्यो भएको हुनाले गर्दाखेरि आक्रोशमा अब हामी टेन्डरमा अब काम गर्नु नपाउने भयौँ है, काम गर्नु नपाउने भयौँ भन्ने चाहिँ उहाँहरू यसरी चाहिँ यहाँ चाहिँ कामलाई अवरोध गर्नु आउनुभएको हो। तर त्यो नगरिदिए हुन्थ्यो भन्ने हाम्रो सोचाइ।
जनताले के के चाहन्छ त?
उहाँले पनि बेल्चा चलायो हुन्थ्यो।
अवरोध चाहन्छ कि विकास चाहन्छ त?
विकास विकास त्यो नगरिदिए हुन्थ्यो। उहाँहरू त बुद्धिजीवी हो नि त, यहाँको त सरकारको चाहिँ एउटा लिडरहरू हो उहाँहरू खासमा।
आफ्नै आफ्नै एरियामा आफ्नै एरिया विकास गर्छु श्रमदाताले, श्रमदानबाट भन्दा भन्दै पनि आफ्नै एरियामा चाहिँ काम नगर भन्ने यो चाहिँ कस्तो लाग्छ त तपाईँ?
हजुर, उहाँहरूले सबै बुझेको छ, यो विकास राम्रो भन्ने उहाँलाई थाहा छ, बुझेको छ। तर के त भन्दाखेरि उहाँहरूको अलिकति त्यही हो, अघि मैले भने जस्तै अब कामबाट टेन्डर हान्यो भने पैसा कमाइन्छ होइन, आफ्नो के अरे घर परिवार होइन, बुढी परिवारलाई खुसी बनाउन सकिन्छ होइन भन्ने कुरो हो क्या।
चुनावमा खर्च गरेको निकाल्न पाइन्छ।
त्यही हो क्या।
भनेपछि अहिले के चुनावी खर्च नउठेर नै हो यस्तो भइराखेको तपाईँहरूको भनाइ?
भर्सक उहाँहरूको त्यही हो होला, त्यही हो होला।
त्यही हो, त्यही हो, त्यही हो।
अब त्यो चाहिँ नगरिदिए हुन्थ्यो होइन। अबको विगतमा जे भयो होइन, अब आउने समयहरूमा चाहिँ सबैले चाहिँ है यो कामलाई चाहिँ के अरे बुझेर हातमा हात काँधमा काँध गरेर आएदेखि हुन्थ्यो, गरेदेखि हुन्थ्यो भन्ने हाम्रो सोच
कति पैसा खर्च गरेको
वडा अध्यक्षज्यूहरू पनि कार्यपालिकातिर त टेबल ठटाउनुहुन्छ, हामी जनताको काम गर्न आएको भनेर, तर खोइ त तपाईँहरू
यही वर्ष यही कार्यकाल हो, यही कार्यकाल।
वडा अध्यक्षज्यूहरूको
अब अर्कोपट्टि त अब स्वतन्त्र नै आउँछ।
होइन। त्यो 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 भन्नुभएको यदि के भन्दै हुनुहुन्छ होइन, सत्य बोल्नु भएको छ कि तिनीहरूले के बोल्नु भएको छ त्यो जनताले मूल्याङ्कन गर्ने कुरो हो त्यो।
अब यही कार्यकाल जति ठटाउनु ठटाउनु, जति उफ्रिने उफ्रिनु, होइन
अहिले जनताले मूल्याङ्कन कसरी गरिरहेछन् त?
हो नि, यही कार्यकाल हो।
अब यही हो हिजोको कुरो विषयमा यहाँ चाहिँ विथल इथल बेथल गर्नु आउनुभएको थियो नि, त्यही कुरो हो।
अब आउने बेलामा
अब त्यो त्यसो गरेपछि यो कामलाई अवरोध गरेपछि होइन, अलिअलि भएको जम्मा भएको यहाँ हाम्रो नगरको ढिकुटीहरू पनि होइन टेन्डरमा गयो, विकास भएन, गोजीतिर गयो। अब जनताले यहाँ श्रम गर्दाखेरि त त्यो पैसा त त्यो ढिकुटीको जति भएको त त्यहीँ खातामा बसिरहेछ नि त, बच्यो नि त होइन, बच्यो नि त। जनताले जति गर्ने काम विकास त जनताले गरिरहेको होइन, गरिरहेछ भनेको त्यो भएको खातामा भएको पैसा त त्यो खर्च भएन है,
गर्छ नि संसददेखि मार्गमा यिनीहरूले विरोध गरेको होइन।
एक दिनमा 2,68,000 भनेपछि अब हिजो 10मा मात्रै लफडा भएन, यही ड्रेनको कारणले गर्दा
त्यो हो। हजुर,
2,84,000
11मा पनि लफडा पर्यो।
11 पुग्नु
तपाईँलाई थाहा रहेछ, कसरी हेर्नुभयो तपाईँले?
विरोध गर्यो होइन।
हामीले त्यो चाहिँ एकदमै त्यो नगरिदिए हुन्थ्यो। त्यो त्यसरी चाहिँ त्यो विकासलाई चाहिँ नि, यो विकास भन्ने कुरो उहाँले राम्रो बुझ्नुभएको छ। तपाईँ हामीभन्दा पनि उहाँहरूलाई राम्रो थाहा छ। उहाँहरू भनेको एउटा पार्टीको लिडरको मान्छे हो, धेरै बुझ्नु भएको छ, जान्नुभएको छ है। त्यसले गर्दाखेरि उहाँहरूको त्यही हो विकास, यो अवरोध चाहिँ गर्नुभएको चाहिँ अब यसरी नगरिदिए हुन्थ्यो भन्ने कुरो हाम्रो।
सबै मिलेर अगाडि जाउँ विकासमा, जाति पार्टी धर्मभन्दा माथि राखौँ विकासलाई।
हजुर हजुर हजुर। अब यो कामलाई हजुर त्यही हो, त्यही हो। अब अहिले तपाईँको यहाँ देशमा तपाईँको यो अनेक किसिमको यो भ्रष्टाचारको विकृतिले गर्दाखेरि हाम्रो देशमा के कुन अवस्था आइरहेछ त्यो सबैलाई थाहा छ नि होइन। अब उहाँहरूलाई पनि थाहा छ, उहाँहरू त्यस्तो बुद्धिजीवीहरू होइन भनेदेखि उहाँहरूले चाहिँ त्यसो नगरिदिए हुन्थ्यो। विगतका आउने दिनहरूमा चाहिँ सबैको बुद्धिहरू पलाओस्, यहाँ काम गर्नु आओस्, अनि मात्रै बुझ्छ। त्यही हो।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो त जहर मान्द्राई हो।
धर्म।
हजुर
हुन्छ दाजु, हस्।
बुद्धिजीवी भनेर जनताले छानेको।
हजुर हस्।
के गर्नुभयो अरे जनतालाई सोधेको जनप्रतिनिधिले?
हिजो एउटा जनताले वडा अध्यक्षलाई प्रश्न गर्नुभयो, तपाईँ यहाँको जनप्रतिनिधि, यस्तो भाताभुङ्ग छ ड्रेन, किन हेर्नु भएन, किन अनुगमन गर्नु भएन भन्ने प्रश्नमा के भन्नुभयो त वडा अध्यक्षज्यूले?
वडाध्यक्षज्यूले तपाईँले चाहिँ के गर्नुभयो? जनतालाई त्यही प्रश्न गरेको रहेको सुनेको थिएँ मैले।
जनतालाई चाहिँ उल्टो प्रश्न गर्नुभयो।
उल्टै प्रश्न, तपाईँले चाहिँ के गर्नुभयो? यस्ता जनप्रतिनिधिहरू हुनुहुन्छ हाम्रो, मान्नै पर्छ, भाग्य मानिस हौ।
तपाईँहरू त्यति भाग्यमानी धराने।
म
कसरी हेर्नुभयो तपाईँ नाना हिजोको यहाँ भएको लफडा, 11को लफडालाई कसरी हेर्नुभयो?
यो उहाँहरूको घाँस खोसिएको जस्तो देखियो, त्यही भएर उहाँहरूले लफडा गर्नुभएको, घाँस खोस्न आयो जस्तो गरेर श्रमदातालाई, होइन?
घाँस के तपाईँहरू घाँसै खोज्न आउनु भएको हो त?
हामी घाँसै खोज्न आएको होला त उनीहरूको, हामी त विकास गर्न आएको, उहाँहरूले त त्यही खालको कुरा गर्नुभयो, होइन? अब यस्तो विकास छिटो हुन्छ, जनताबाट छिटो राम्रो हुन्छ भनेर थाहा पाइ पाइ पनि किन चाहिँ लफडा गर्नुभयो त? किन ठेक्का कि ठेक्का भनेर रट लाउनु भयो? ठेक्कामा कति पैसा नोक्सान हुन्छ, उहाँहरूलाई त्यसबाट कमिसन पनि खान पाउने होला होइन, त्यो पनि बन्द हुने भयो ठेक्कामा। अनि त्यही भएर उहाँहरूले यसरी लफडा गर्नुभयो, राम्रो होइन, यो चाहिँ राम्रो होइन।
राम्रो होइन।
जनप्रतिनिधिलाई यो शोभा दिँदैन।
कसरी बुझ्नुपर्छ त वडा अध्यक्षज्यूले?
उहाँहरूले त यसरी श्रमदाताले हामी गर्छौँ, हामी निःशुल्क काम गर्दैछौँ भनेर जनता हामी आफै उठेर आउँदाखेरि त हात फैलाएर स्वागत गर्नुपर्ने हो, होइन?
हो,
स्वागत गर्नुपर्ने हो। तर के गर्नुभयो, हिजो डन्ठा लाउन जस्तो गरेर आउनुभयो, दादागिरी देखाउन आउनुभयो जनतामाथि। अझ जनतालाई तैँले के गरिस् भनेर प्रश्न सोध्नुभयो। त्यो गर्न शोभा दिन्छ एउटा जनप्रतिनिधिलाई? कसले बनायो हाम्रो यो भन्दा पनि के अरे भोटर्सकै नाक काट्नुभयो के, भोटर्सलाई त्यो लज्जित बनाउनु भयो, जसले उहाँलाई भोट दिएर जनप्रतिनिधि बनाउनु भयो होइन, उहाँलाई लज्जित बनाउनु भयो उहाँले।
भनेपछि त्यो ठाउँमा पुऱ्याउनु भयो। हो,
यो राम्रो होइन।
त्यही त, हामीले त मान्छे राम्रो छानेको होइन,
राम्रो होइन।
राम्रो भनेर छानेको यसरी धोका दिन पाइन्छ,
अहिले काम गर्ने बेलामा पछि हट्ने,
पछि हट्ने हो त नि।
लाज लाग्दैन
अनि यो चाहिँ राम्रो होइन, अध्यक्षज्यूले राम्रो गर्नु भएन भन्छु म चाहिँ।
पर 11कोलाई चाहिँ कसरी हेर्नुभयो?
11को उहाँ धेरै समझदार हुनुहुन्छ, म त समझदार देख्छु उहाँ त। त्यो उहाँ त्यो सन्तोष भाइले चाहिँ के गर्नु खोजेको, आफै जनप्रतिनिधि जस्तो गरेर कुरा गरिराख्नु भएको थियो। उहाँ चाहिँ कहिले चुनाव लड्नुभयो, के हकले चाहिँ आफ्नो जनप्रतिनिधि जस्तो गरेर चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ पुरै थर्काइराख्नु भएको थियो। त्यो राम्रो गर्नु भएन उहाँले। झन् जति उहाँले अहिलेसम्म हामीले, म पनि नमस्कार गर्थेँ भेट्दाखेरि, तर त्यो नमस्ते गुमाउनु भयो उहाँले।
राम्रो गर्नु भएन।
अब म गर्दिनँ, त्यो स्वार्थ बोकेर आएको मान्छेलाई नमस्ते किन गर्ने, होइन?
भनेपछि सन्तोष लिम्बू स्वार्थै बोकेर आएको तपाईँको नजरमा?
स्वार्थै बोकेर आएको, स्वार्थै बोकेर आएको, त्यस्तो गर्नु हुँदैन नि।
जस्तो देखियो।
हामी त अब हामी यत्रो खोला भर कतिवटा खोलाको खोलामा गएनौँ हामी पाइप तान्नलाई। म त्यो खोलाको पानी खाँदिनँ, त्यो खोलाको पानीले भात पकाएर खाँदिनँ। जे होस् पानी त खान्छु होला यताउता, तर त्यो खोलाको पानीले भात पकाएर खानु नखाने मान्छे हो। तर मैले केही स्वार्थ राखेको छैन मनमा।
भनेपछि के सन्तोष लिम्बूले हर्क साम्पाङको नाम बेचेर राजनीति गर्नु खोजिरहेछ?
हो, त्यही गर्न खोजेको हो उसको, त्यही हो। तर हिजोको त्यो घटनाले उहाँले जुन खालको रवाफ देखाउनु भयो, त्यो ध्वास जमाउनु भयो जनप्रतिनिधिहरूमाथि नै, जनतामाथि त त्यहाँको स्थानीयमाथि त उहाँले गरिराख्नु भएको देखि गरिराखेकै थियो पहिल्यैदेखि। म यसो अन्दाज गर्थेँ क्या, हेर्थेँ उहाँले भन्दा गर्ने श्रमदान भन्दा नगर्ने टाइपको बनाइराखेको जस्तो लाग्छ मलाई त्यहाँ स्थानीयहरूलाई। तर हिजोको उसले गर्दाखेरि चाहिँ उहाँलाई अब त्यहाँको स्थानीयले पनि साथ छोड्छ जस्तो लाग्यो,
साथ छोड्छ।
साथ छोड्छ। त्यो त्यस्तो गरेर हुँदैन, मान्छेलाई मुठीमा राखेर हुँदैन, स्वतन्त्र छोड्नुपर्छ जनतालाई। जो नेता भए पनि नि जनतालाई एकदमै स्वतन्त्र छोड्नुपर्छ कि जब उसले उ गर्नु बाध्य बनाउनु थाल्छ नि, अनि त्यो नेता त्यसको नजरबाट गिरिहाल्छ कि।
भनेपछि सन्तोषले एउटा स्थानीयमाथि, एउटा स्वतन्त्र स्थानीयमाथि चाहिँ एउटा सिन्डिकेट लगाएको हो।
हो त्यो त्यस्तै देखिन्थ्यो क्या। म सुरुदेखि नै अलिक विचार चाहिँ गर्थेँ, माओवादीको नेता हो म भन्थ्यो, मेयरलाई म के अरे पर्मा लाउनु आएको भन्थ्यो होइन, कोकाको पानी ल्याउँदाखेरि पनि मेयरलाई पर्मा लगाएको भन्थ्यो। अनि यो के पानी खाने त उयो नि फर्स्टमा त होइन र, 11 नम्बरले खाने होइन फर्स्टमा कोकाको पानी। अनि त्यो मेयरलाई चाहिँ पर्मा कसरी लायो उसले? त्यो खालको कुरा गर्दा चाहिँ मलाई पहिल्यैदेखि नै चित्त चाहिँ बुझेको थिएन, यो केटाको पारा ठिक चाहिँ छैन, कुनै न कुनै दिन आफ्नो असली रूप देखाइहाल्छ नि भनेर लागिरहेको थियो, हिजो देखाइहाल्यो। अनि अब चाहिँ अब त्यो अलिकति जे भए पनि गर्दैछ, पर्मै लाए पनि श्रमदान गर्दैछ भनेर नमस्ते त गर्थेँ। अब त्यो
नगर्ने अब।
मन पर्दैन मलाई। म आफै पनि एकदम
भनेपछि सन्तोष लिम्बू जस्ता यो ग्रुपमा धेरैजना होला नि।
खै मैले अहिलेसम्म त त्यस्तो साह्रै त भेटेको छुइनँ, एक दुईजना चाहिँ अलिअलि विचार गर्दैछु। तर जो त्यसरी त्यो जब दबाब दिन्छ नि, अब खै त हामीलाई मेयर साहबले आजसम्म तिमीहरू आउनै पर्छ भनेर औँला ठडाएको छैन। परेको इच्छा भ्याउँदा आउनु भन्ने हुन्छ, जहिले पनि आउनै पर्छ गर्नै पर्छ भनेको छैन। हामी आफ्नै खुसीले आउँछौँ, आफ्नै खुसीले जान्छौँ होइन। अनि त्यो खालको हुनुपर्छ कि लिडिङमा नि, जब यतिसम्म गर्नै पर्छ गर्नै पर्छ नगरी हुँदैन भनेर यस्तो अलिक दबाब दियो भने अनि त्यो मजा आउँदैन काम गर्नु। हामीलाई काम गर्दा रमाइलो होस्, त्यो पनि भन्न चाहन्छु। कुनै पनि जनप्रतिनिधिले लिडिङ गर्ने जो पनि अब म लिड गर्छु भनेर अगाडि आउँछ नि, उसले लिडर्सले कसैलाई पनि यो खालको दबाब नदियोस्। त्यो दबाब दियो भने त म चाहिँ हिँडिहाल्ने हो। म स्वतन्त्र, आफैमा एकदमै स्वतन्त्र छु, मलाई कसैले दबाब दिन सक्दैन।
दबाबमा बस्दैन।
म दबाबमा आजसम्म म जन्मेदेखि नै, म केटाकेटीदेखि नै म दबाबमा बसेको छुइनँ कि। मलाई जे गर्दा ठिक लाग्छ, राम्रो लाग्छ, आफ्नो काम गर्दा पनि रमाइलो लाग्नु पऱ्यो क्या मेन कुरा। उसले यसो भन्नु त नगरी पनि नआउने भन्दै चाहिँ मलाई गर्नु मन लाग्दैन।
ल नाना हुन्छ, हस्।